रियल बात क्या है कि पढ़ाने के बाद में आज जॉब 100% सबको है नहीं है। और वही सोच के वजह से भी शायद आप में से बहुत सारे लोग हैं।
चाहिँ तपाईँको हाम्रो डिफ्रेन्ट टाइप अफ कोर्स छ, जसमा तपाईँको नेल, तपाईँको hair, beauty, makeup, aesthetic course, mehndi course र अहिलेको चल्ती जुन चाहिँ कोर्सहरू छ, प्लस हाम्रो जुन चाहिँ एकाडेमी छ यो हाम्रो ट्रेन्ड अनुसार हामी चलाउँदै जान्छौँ है। जो अहिलेको समयमा तपाईँको hydra facial, basic hydra facial, advance hydra facial machine भनेर भनिन्छ, यो बेसिक र एडभान्स डुवर्समा हाम्रोमा तपाईँको सबै कुरो छ। एक्चुअली फ्रेन्चाइजीको मिनिङ नै तपाईँको कोअपरेसन सहयोग। 500 जना स्टुडेन्टलाई हामीले तपाईँको प्लेसमेन्ट दिइसकेर उहाँहरू आफ्नो आफ्नो जग्गामा सेटल हुनुभएको छ र त्यो सबै उहाँले पाउनुहुन्छ जसले चाहिँ फ्रेन्चाइजी लिनुहुन्छ। भन्दाखेरि हामीलाई यो फ्रेन्चाइजी मोडलको निम्ति चाहिँ आजभन्दा मोटामोटी 6 महिना 1 साल अगाडिदेखिको नै धेरैजनाले एउटा इच्छा जाहेर गरिरहनु भएको थियो, हामीलाई पर्सनल मेसेज गर्नुहुन्थ्यो। तर अब हामी आफ्नै व्यस्तताको कारणले गर्दाखेरि त्यसको बारेमा गहन कोसिसलाईसँग डिस्कसन गर्न सकेन। हाम्रो 100% प्लेसमेन्ट हामीले अहिलेसम्म दिइरहेको छौँ र अहिले फिलहालै पनि हामी रिसेन्टली हामीले 2 दिन अगाडि हामीले 12 जना नानीहरूलाई हामीले फेयरवेल गऱ्यौँ।
नमस्कार। र अहिले चाहिँ हामी हाम्रो यस डुवर्स क्षेत्रको है नयाँ व्यापारी दम्पतिहरूसँग अन्तर्वार्ता गर्न गइरहेको छ भनौँ, किनकि अहिले उहाँहरूको व्यवसाय यस डुवर्स क्षेत्रमा धेरै नै प्रचलित भएर आइरहेको हामी देखिरहेको छौँ। उहाँहरू पश्चिम डुवर्स चाल्सा मेटलीबाट हुनुहुन्छ र यहाँहरू हुनुहुन्छ हेमा ब्युटी एकाडेमी संस्थापक रोमन सर र हेमा म्याम। नमस्कार म्याम। नमस्कार सर। र यस अन्तर्वार्तामा हामी पहिलो क्वेसनदेखि सोध्न चाहन्छौँ, कहिलेदेखि तपाईँहरूले यो व्यवसायको सुरुवात गर्नुभएको थियो?
हजुर नमस्कार, मेरो नाम रोमन प्रधान। हामीले जुन चाहिँ यो Hema beauty parlour training academy भनेर आजभन्दा 8 साल अगाडि हामीले चिलाउनेदेखिको सुरु गरेको है, चिलाउने एउटा सानो बोकादेखिको सुरु गरेर हामीले मेटलीमा यसको फर्स्ट ब्रान्च हामीले लगायौँ, जहाँनिर Hema beauty parlour and training academy भनेर नै। र अहिले मेटलीमा खोलेको चाहिँ मोटामोटी 5 दिनको 6 साल भयो। र त्यहाँनिर हाम्रो पार्लर सँगसँगै धेरैजना स्टुडेन्टहरू धेरै टाढा टाढाबाट आएको हुनाले गर्दाखेरि हामीले रिसेन्टली अहिले हामीले चाल्सामा पनि खोलेको छौँ, जो चाहिँ नेसनल हाइवेमा पर्छ। र मोटामोटी हामी 8 सालदेखिको चाहिँ हामीले यस सेलुन क्षेत्रलाई लिएर चाहिँ हामीले काम गरिरहेको छौँ।
हजुर, यसमा अहिलेको युवा युवतीहरूको कतिको रुचि छ यो जुन ब्युटी पार्लरप्रति यसप्रति?
हजुर, अब अहिलेको समयमा युवाहरूलाई युवतीहरूलाई रुचि त धेरै नै देख्छु, किनकि अहिलेको समयमा सुन्दरता भन्ने कुरो त सबैलाई नै मनपर्छ, प्राकृतिक नियम नै सुन्दरता भन्ने कुरो। र त्यसरी नै अर्को कुरो चाहिँ के भन्दाखेरि यहाँ जुन चाहिँ मन पराउनु र रुचि हुनु हो, अर्को कारण चाहिँ के हो भन्दाखेरि सबैभन्दा कम इन्भेस्टमा र कम लागतमा र कम समयमा आफ्नो खुट्टामा उभिने एउटा सबैभन्दा सरल एउटा रस्ता चाहिँ एउटा सेलुन इन्डस्ट्री हो, पार्लर इन्डस्ट्री हो अहिलेको समयमा, मेरो यो 8 सालको एक्सपिरियन्समा चाहिँ। त्यसले गर्दाखेरि सबैले नै रुचि गर्ने चिज नै विषय नै बनिएको छ अहिलेको समयमा।
हजुर, यहाँनिर इनकेस कोही नानीहरू भर्ना लिन चाहेमा तपाईँहरूको के कस्तो सुविधाहरू छ?
हजुर, यहाँनिर तपाईँको यदि कोही पनि जोइनिङ गर्नु चाहन्छ भने उहाँले डिफ्रेन्ट टाइपको कोर्स हाम्रोमा पाउनुहुन्छ। तपाईँको 7,000देखिको लिएर तपाईँको 28,000सम्मको कोर्स पाउनुहुन्छ। त्यसको निम्ति चाहिँ उहाँले अब हाम्रो साइटमा गएर, हेमा ब्युटी पार्लरको पेजमा गएर, एकाउन्टमा गएर उहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, या त अफिसमा तपाईँले जो चाल्सामा छ, जो near petrol pump opposite of post अफिसको, त्यहाँ भिजिट गर्न सक्नुहुन्छ।
हजुर, यसमा ड्युरेसन चाहिँ कति होला? कति महिनाको कोर्स हुन्छ नानीहरूको?
हजुर, हाम्रो यहाँ ड्युरेसन पनि डिफ्रेन्स छ तपाईँको, तर भन्नुपर्दाखेरि 7 डेजदेखिको लिएर तपाईँको 21 डेजदेखिको लिएर म्याक्सिमम् तपाईँको 6 मन्थसम्म हो। र त्यो 6 मन्थमा चाहिँ एउटा जो नानी भनौँ है, उहाँ चाहिँ आफ्नो खुट्टामा चाहिँ उभिने लायक एकदमै सक्षम भएर चाहिँ निक्लिन्छ। प्लस उहाँले सर्टिफिकेट र हामी पेन इन्डिया यानि कि अल ओभर इन्डियामा हामीले अहिलेसम्म प्लेसमेन्ट 500 प्लस स्टुडेन्टलाई हामीले दिइसकेको छौँ।
हजुर, तपाईँहरूको प्लेसमेन्ट रेसियो चाहिँ कस्तो छ? यदि नानीहरूले लिनु चाहेमा 100% प्लेसमेन्ट?
हजुर, 100% प्लेसमेन्ट अलरेडी हामीले दिइसकेको छौँ। त्यसको तपाईँले यदि फिडब्याक जान्नु चाहनुहुन्छ भने हाम्रो जुन चाहिँ हेमा ब्युटी पार्लरको जुन चाहिँ एकाउन्ट पेज छ, तपाईँले त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ कि कति नानीहरूले प्लेसमेन्ट पाएर त्यहाँ फिडब्याक दिएको है। र हाम्रो 100% प्लेसमेन्ट हामीले अहिलेसम्म दिइरहेको छौँ र अहिले फिलहालै पनि हामी रिसेन्टली हामीले 2 दिन अगाडि हामीले 12 जना नानीहरूलाई हामीले फेयरवेल गऱ्यौँ। त्यो समय हाम्रो लोकल स्थानीय पुलिस जो अधिकारी एसआई सर आएर उहाँलाई प्रोत्साहन दिनेको निम्ति साथसाथै साइबर क्राइम र अहिलेको समयमा कसरी चल्नुपर्ने बाहिर गएर एलर्टनेसको निम्ति हामीले उहाँहरूलाई बोलाएर उहाँहरू जस्तो एउटा आफ्नो स्थानीय अधिकारी पुलिस अधिकारीहरूबाट हामीले सर्टिफिकेट पनि दिएर उहाँहरूलाई प्लेसमेन्टको लागि हामी अब यो 2-3 दिनभित्रमा हामी पठाउँदैछौँ।
हजुर।
अनि हामीले सुन्नमा पाएको थियौँ हजुरहरूको त्यो एकाडेमीबाट फ्रेन्चाइजीको पनि केही सुविधाहरू अहिले त हामीले अब तपाईँहरूको चाल्सा क्षेत्रमा हामी देख्दैछौँ, यसलाई के भविष्यमा अरूतिर पनि बढाउने विचार गर्नु भएको छ वा फ्रेन्चाइजी मोडलबारे के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै सही क्वेसन गर्नुभयो है। यो फ्रेन्चाइजी मोडल भन्दाखेरि हामीलाई यो फ्रेन्चाइजी मोडलको निम्ति चाहिँ आजभन्दा मोटामोटी 6 महिना 1 साल अगाडिदेखिको नै धेरैजनाले एउटा इच्छा जाहेर गरिरहनु भएको थियो, हामीलाई पर्सनल मेसेज गर्नुहुन्थ्यो। तर अब हामी आफ्नै व्यस्तताको कारणले गर्दाखेरि त्यसको बारेमा गहन कसैलाईसँग डिस्कसन गर्न सकेका थिएनौँ र धेरैजनाले हामीलाई सोधिरहनु भएको छ अहिले पनि। तर अब हाम्रो चाहिँ विचार के छ भन्दाखेरि फ्रेन्चाइजी भन्ने बित्तिकै हामीले सबैलाई प्रोभाइड पनि गर्न सक्दैनौँ। त्यसको निम्ति चाहिँ अब उहाँले पनि हामीलाई रुचाउनु पर्यो र हामीले पनि उहाँलाई रुचाउनु पर्यो, किनभने फ्रेन्चाइजी भनेको त एउटा बिहाभन्दा ठुलो कुरो हो र सही व्यक्ति जसलाई चाहिँ जरुरत पनि छ र जसले समाजको कल्याण गर्नु चाहन्छन् होइन, र साथै उहाँको रोजगार पनि सरल तरिकाले गर्नु सकोस् भन्ने हेतुले हामी चाहिँ उहाँलाई मात्रै फ्रेन्चाइजी दिन सक्छौँ जसलाई चाहिँ एकदम जरुरी छ र समाजमा एउटा राम्रो व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई हामी फ्रेन्चाइजी दिनेको निम्ति हामी यो डुवर्समा मोटामोटी अहिले रेडी छौँ। यदि कोही पनि चाहनुहुन्छ र चाहि पनि रहेको छन् है भने हामीसँग तपाईँ सोझै कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर, फ्रेन्चाइजी मोडलको लागि क्राइटेरिया के कसो होला? एउटा व्यक्ति कसैले फ्रेन्चाइजी लिनु चाहेमा उहाँहरूको के डकुमेन्ट्सहरू चाहिन्छ वा उहाँ अलरेडी यस पेसामा लागेको व्यक्तिलाई नै फ्रेन्चाइजी दिनुहुन्छ या न्यू फ्रेसरलाई पनि मौका छ कि?
हजुर, होइन, यो तपाईँले सही क्वेसन गर्नुभयो। अब यसको निम्ति अब क्राइटेरियाहरू भन्नुपर्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ हेर्नुहोस् है, अब यो एउटा स्कुल हो, जुन चाहिँ सेलुन इन्डस्ट्री, सेलुन जुन चाहिँ ट्रेनिङ हो, यो पनि एउटा स्कुल हो है, सेलुनको स्कुल हो। त्यसले गर्दाखेरि स्कुलमा जुन चाहिँ स्कुल जसले खोल्नुहुन्छ उहाँ त एउटा समाजमा राम्रो उहाँको छवि हुनु पर्यो होइन, र उहाँकोमा एउटा स्वच्छ विचारधारणा, समाजलाई कल्याण गर्ने विचार हुनु पर्यो। र त्यसपछि उहाँले जुन चाहिँ अब सोच विचारले सुरु गर्न चाहनुहुन्छ उहाँसँग हामी बसेर हामी बात गर्छौँ। बात गरेपछि कस्तो प्रकारले मिलाउनु पर्ने, उहाँलाई कुन प्रकारले हामी सपोर्ट गर्नुपर्ने, कुन एरियाको हो, हामी त्यो एरिया हेरेर मात्रै यो फ्रेन्चाइजीको सहुलियत उहाँसँग हाम्रो आदान प्रदान हुनेछ। हामी हरेक स्टेसनमा चाहिँ दिनेवाला छैनौँ र एउटा जग्गा जग्गा हेरेर यता किलोमिटर डिस्टेन्सलाई हेरेर, ताकि उहाँलाई पनि यो फ्रेन्चाइजी खोलेपछि चाहिँ उहाँले पनि लगानी गरेपछि त्यसको उहाँले पनि पाउनु त पऱ्यो नि त।
हजुर, यो फ्रेन्चाइजी चाहिँ के हो, कस्तो, यसको बारेमा अलिकति दर्शकवृन्दहरूलाई क्लियरली बताइदिन सक्नुभए राम्रो हुने थियो।
एक्चुली तपाईँको जो फ्रेन्चाइजी भनेर धेरै मान्छेले त्यसलाई कुन एङ्गलले बुझ्नुहुन्छ है, तर अब मेरो पोइन्ट अफ भ्यू र इन रियलिटी तपाईँको फ्रेन्चाइजी भन्ने चाहिँ कस्तो भन्दाखेरि अहिलेको समयमा चाहिँ एकदमै ट्रेन्डिङ हो तपाईँको क्या, जुन फ्रेन्चाइजीको थ्रु चाहिँ तपाईँले इजिली अर्न गर्न सक्नुहुन्छ तपाईँले। किनकि जुन चाहिँ तपाईँको ब्रान्डको तपाईँले फ्रेन्चाइजी लिनुहुन्छ या त जुन चाहिँ कम्पनीको तपाईँले फ्रेन्चाइजी लिनुहुन्छ, अलरेडी उहाँको त धेरै सालको एक्सपिरियन्स भइसकेको हुन्छ, उहाँले एउटा स्क्रचदेखिको काम गरेर तपाईँको त्यो लेभलमा पुऱ्याएको हुन्छ र चाहिँ तपाईँले जब उहाँको फ्रेन्चाइजी लिनुहुन्छ त्यतिखेर तपाईँले उहाँको प्रोपर तपाईँले नलेज पाउनुहुन्छ र त्यो जुन चाहिँ उहाँले जुन चाहिँ समय लगाउनु भयो त्यत्रो साल, त्यो समय चाहिँ तपाईँले लगाउनु पर्दैन र केही तपाईँले एमाउन्ट तपाईँले पे गरे बादमा उहाँको फ्रेन्चाइजी जुन चाहिँ पाउनुहुन्छ उहाँ तपाईँले इजिली अर्न गर्ने एउटा रास्ता तपाईँले पाउनुहुन्छ। भन्नु मतलब चाहिँ एउटा बनी बनाई तपाईँले रोडम्याप तपाईँले पाउनुहुन्छ, जसको थ्रु चाहिँ तपाईँले यदि तपाईँले आफ्नो ब्रान्ड बनाउनको लागि तपाईँलाई 8 साल लाग्छ भने अरू कसैको फ्रेन्चाइजी गर्दाखेरि तपाईँले विदिन 1 इयरभित्रमै तपाईँले आफ्नो लगानीलाई इन्भेस्ट गर्न सक्नुहुन्छ। र एक्चुली फ्रेन्चाइजीको चाहिँ रियल मिनिङ चाहिँ त्यो हो। र हामीले पनि जुन चाहिँ 8 साल 10 सालदेखिको जुन चाहिँ गऱ्यौँ, हामीलाई धेरै अनुभव भएर यस्तो खालके चाहिँ अरूले पनि उयो नहोस् भनेर चाहिँ हामीले यो फ्रेन्चाइजीको माध्यमबाट चाहिँ हामीले यस एरियामा जो निडी पर्सन हुनुहुन्छ, जो समाजमा राम्रो विचारधारणा हुनुहुन्छ, उहाँलाई हामी यो एउटा फ्रेन्चाइजी दिएर उहाँलाई पनि केही एउटा सेवा पुर्याउने, प्लस उहाँले पनि यस एकाडेमीको माध्यमबाट चाहिँ हाम्रो एकाडेमीको माध्यमबाट एउटा यस एरियाको क्षेत्रको नानीहरूलाई चाहिँ एउटा बाटो देखाउने काम गरिदिया जाओस् भनेर चाहिँ हामीले यो फ्रेन्चाइजीको चाहिँ एउटा अफर छोडेको।
यो फ्रेन्चाइजी लिनेलाई हेमा ब्युटी एकाडेमीबाट के कोअपरेसन वा सहयोग निरन्तरता के यस्तो खाले सुविधाहरू छ?
हजुर, एकदम सही भन्नुभयो। एक्चुली फ्रेन्चाइजीको मिनिङ नै तपाईँको कोअपरेसन सहयोग हो खास चाहिँ भन्नुपर्दाखेरि है।
हजुर
अब कोअपरेसन सहयोग चाहिँ कस्तो प्रकारको हुन्छ भन्दाखेरि 8 दिनको 10 सालको जुन चाहिँ हामीले स्क्रेचबाट काम गरेर आज हामीले यहाँसम्म लिएर पुऱ्याएको छौँ। 500 जना स्टुडेन्टलाई हामीले तपाईँको प्लेसमेन्ट दिइसकेर उहाँहरू आफ्नो आफ्नो जग्गामा सेटल हुनुभएको छ र त्यो सबै उहाँले पाउनुहुन्छ जसले चाहिँ फ्रेन्चाइजी लिनुहुन्छ।
हजुर
भन्नुको मतलब चाहिँ एभ्रिथिङ उहाँले पाउनुहुन्छ, उहाँले धेरै कम लगानीमा छिटो अर्न गर्न सक्नुहुने, जो हामीलाई 8 दिनको 10 साल लाग्यो भने उहाँलाई 1 सालभित्रमा उहाँले त्यो सबै अर्न गर्ने एउटा बहुत राम्रो एउटा अपर्च्युनिटी चाहिँ हुन्छ एउटा फ्रेन्चाइजी सिस्टम चाहिँ तपाईँको।
हजुर, हेमा ब्युटी एकाडेमीमा चाहिँ कस्तो कस्तो खाले कोर्सहरू तपाईँहरूले उपलब्ध गराउनुहुन्छ?
हजुर, यहाँ चाहिँ तपाईँको हाम्रो डिफ्रेन्ट टाइप अफ कोर्स छ, जसमा तपाईँको नेल, तपाईँको हेयर, beauty, makeup, aesthetic course, mehndi course र अहिलेको चल्ती जुन चाहिँ कोर्सहरू छ, प्लस हाम्रो जुन चाहिँ एकाडेमी छ यो हाम्रो ट्रेन्ड अनुसार हामी चलाउँदै जान्छौँ है। जो अहिलेको समयमा तपाईँको hydra facial, basic hydra facial, advance hydra facial machine भनेर भनिन्छ, यो बेसिक र एडभान्स डुवर्समा हाम्रोमा तपाईँको सबै कुरो छ र यो प्रकारले हाम्रोमा टोटल तपाईँले एडभान्स नलेजहरू पनि पाउनुहुन्छ। प्लस हामी जुन चाहिँ ट्रेनरहरू ल्याउँछौँ टाइम टु टाइम, हामी तपाईँको बाहिरको ट्रेनरलाई ल्याएर पनि ताकि यहाँबाट जाने नानीहरूलाई या त भोलिको दिनमा जो फ्रेन्चाइजी लिनुहुन्छ उहाँले पनि यहाँबाट जाने नानीहरूलाई चाहिँ राम्रो शिक्षा दिनु सक्ने हामी त्यो सिस्टमहरू पनि हामी लिएर आउँछौँ तपाईँको।
हजुर, तपाईँहरूको सम्पर्क गर्नु परेमा सम्पर्क नम्बर वा सम्पर्क स्थान वा तपाईँहरूको अफिसको कुनै एड्रेसहरू?
हजुर, हामीसँग सम्पर्क गर्न चाहनुभयो भने सर्वप्रथम त तपाईँले हाम्रो जुन चाहिँ हेमा ब्युटी पार्लर लेखेको जुन चाहिँ फेसबुक एकाउन्ट, इन्स्टाग्राम, युट्युबमा तपाईँले पाउन सक्नुहुन्छ। र यदि अफिस जान चाहनुहुन्छ भने मेटलीको बिहार मोडमा पनि छन्। साथै तपाईँको अहिले रिसेन्टली हाम्रो चाल्सा जुन चाहिँ छ, चाल्सा नेसनल हाइवे जुन चाहिँ बस स्ट्यान्डको पासमा पेट्रोल पम्पको छेउमा अपोजिट अफ पोस्ट अफिस, त्यहाँनिर तपाईँको हाम्रो यो हेड अफिस हो। र हाम्रो कन्ट्याक्ट नम्बर तपाईँले यहाँ स्क्रिनबाट पनि लिन सक्नुहुन्छ। साथै हाम्रो जुन चाहिँ हेमा ब्युटी पार्लरको पेज छ, एकाउन्ट छ, इन्स्टाग्राम छ, त्यहाँबाट पनि तपाईँले लिन सक्नुहुन्छ सोझै है।
नमस्कार म्याम, र यो हेमा ब्युटी एकाडेमीको पक्षबाट के भन्न चाहनुहुन्छ, तपाईँको अनुभवलाई अलिकति सेयर गरिदिनुहोस्।
नमस्कार, म Hema, Hema beauty parlour and training एकाडेमीको owner. मैले आजभन्दा 15 वर्ष अगाडि यो कोर्स हेयर एन्ड ब्युटी सिकेर, हेयर ब्युटी मेकअप तिनटै सिकेर त्यसको बादमा मैले एउटा रुमदेखि, एउटा घरको रुमदेखि स्टार्ट गरेँ है। र एउटा घरको रुमदेखि स्टार्ट गरेर पनि आज यो जग्गामा आइपुगेँ भनेपछि हजुरहरूले पनि हेयर ब्युटी मेकअपको कोर्स गरिसकेपछि दिल्ली, बेङ्गलोर, मुम्बई जानुपर्ने जरुरत छैन है। हजुरले पनि एउटा घरदेखिको, घरको रुमदेखिकै स्टार्ट गरेर पनि धेरै अघि पुग्नुहुने सक्नुहुनेछ।
हजुर, यसमा तपाईँहरूको अनुभवको आधारमा चाहिँ महिलाहरूले यो कामलाई सही ढङ्गमा गर्नु सक्नुहुन्छ या सबै वर्गको लागि यो काम बराबर हो?
हजुर, महिलाहरूले चाहिँ एकदमै राम्रोसँग गर्नु सक्नुहुन्छ। एउटा घरको रुमदेखि पार्लर खोल्न लागि ठुलो बजारमा ठुलो बिल्डिङै चाहिँदैन है। एउटा घरको, आफ्नो घरको एउटा कोठादेखिकै उहाँहरू धेरै अगाडि पुग्नु सक्छ। जस्तो कि मैले चिलाउने टी गार्डनमा एउटा घरको मेरो रुमदेखिकै स्टार्ट गरेँ र अहिले मेरो मेटली बजार बिहार मोडमा पनि Hema beauty parlour and training academy स्थित छ। र अहिले फिलहाल मैले फेरि चाल्सा मेन रोड हाइवेमा पेट्रोल पम्पको अगाडि हेमा ब्युटी एकाडेमी नयाँ खोलेर एकदमै राम्रो चलाइरहेको छु है। र आउँदो जुन नानीहरू हुनुहुन्छ, आउँदो जो म्यारिड पर्सन हुनुहुन्छ, लेडिसहरू, हजुरहरूले पनि हेयर ब्युटी मेकअपको कोर्स गरेर एउटा घरको कुनादेखिको, एउटा घरको रुमदेखिकै हजुरहरू पनि धेरै राम्रो अगाडि बढ्न सक्नुहुनेछ। र यो हेयर ब्युटी मेकअप हजुरले जुन कोर्स सिक्नुहुनेछ र यो सिकिसकेपछि हजुरले यो नसोच्नुहोस् कि सिकेर बाहिरै जानुपर्छ भन्ने। हजुरले अहिलेको समयमा चाहिँ जो ब्राइडल बुकिङहरू हुन्छ है, घरमै बसेर तपाईँले बुकिङ लिएर राम्रो प्रकारले मेकअप गरेर पैसा कमाउन सक्नुहुनेछ घरमै बसी बसी।
अहिले हामीले कति ठाउँमा त यस्तो पनि सुनेका छौँ कि बिहाको डेकोरेसनको खर्चभन्दा बढी खर्च मेकअपमा जान्छ भन्नेहरू नि सुनेका छौँ, के यो सत्य हो?
हजुर, बिहा भन्ने चाहिँ एकपल्ट हुन्छ, त्यसैले गर्दा बिहामा सबैजनालाई राम्री देख्नु, सुन्दरता देख्नु सबैलाई मनपर्छ। त्यही कारणले गर्दा चाहिँ अब खर्च भन्ने कुरा चाहिँ आइहाल्छ है। किनभने बिहाको फोटो चाहिँ, बिहा भन्ने एकपल्ट हुन्छ, बिहाको फोटो चाहिँ जिन्दगीभरको लागि हुन्छ। त्यसैले गर्दा मेकअप चाहिँ एकदम इम्पोर्टेन्ट छ। हजुरहरूले सिक्नुभयो भने व्यर्थ चाहिँ एकदमै जाँदैन। र जो यो पार्लर फिल्ड छ है, मेकअपको फिल्ड छ, मेकअप सिकेपछि एकदमै व्यर्थ जाँदैन। किनभने हामी बिहा गरेर एक जग्गाबाट अर्को जग्गा जानुपर्ने हुन्छ। जस्तो कि म कतैबाट बिहा गरेर आएँ है, र बिहा गरेर आएर मैले मेटलीमा बसेर मेरो नाम यसरी मैले रोशन गर्नु सकेँ भने हजुरहरू पनि यहाँबाट बिहा गरेर आफ्नो जग्गामा जानुहुन्छ, त्यहाँ गएर हजुरहरूले पनि मेकअप सिकिरहनु भएको छ भने त्यहाँ हजुरले बिहामा बुकिङ लिएर हजुरहरूले राम्रो एकदमै सुन्दर बनाएर, कसैलाई राम्री बनाएर, कसैलाई मेकअप गरेर चाहिँ त्यहाँबाट हजुरहरूले राम्रो अर्निङ गर्नु सक्नुहुनेछ। र छोरी चेलीहरूले चाहिँ म एकदमै यो चाहिँ भन्न चाहन्छु हजुरहरूलाई, छोरी चेलीहरूले चाहिँ हेयर ब्युटी मेकअप या कुनै पनि चिज काम चाहिँ सिक्नुपर्ने एकदम अनिवार्य अहिले चाहिँ देखिन्छ। किनभने बिहा गरिसकेपछि अब सबैको हस्बेन्ड, सबैको घर फ्यामिलीले सबैलाई सपोर्ट गर्छन् भन्ने छैन है। र आफ्नो खुट्टामा हजुरहरू उभिनु भएको छ भने चाहिँ हजुरहरूले आफ्नो केही गरेर खानु सक्नुहुन्छ।
साथै हजुरहरूले सिक्नु भएको छ भने चाहिँ आफ्नो हस्बेन्डलाई, आफ्नो परिवारलाई सपोर्ट गर्नु सक्नुहुनेछ र आफ्नो लागि जति पनि खर्च हुन्छ आफै उठाउनु सक्नुहुनेछ है। त्यसैले गर्दा चाहिँ हेयर ब्युटी मेकअप चाहिँ एकदमै राम्रो काम हो। हजुरहरूले सिकेर त्यहीँबाट आफ्नो लाइफ अगाडि बढाउन सक्नुहुन्छ।
तपाईँको जुन चाहिँ अहिलेको समयमा सबैको आफ्नो आफ्नो एकाडेमी छ, ट्रेनिङ सेन्टर छ होइन, सबैको नजरमा उहाँहरूको जग्गामा आफ्नो जग्गामा सबै सही छन्। तर मेरो अनुभवमा चाहिँ के लाग्छ भने यो इन्डस्ट्रीमा जो छ खालि एउटा किताबी ज्ञान जस्तो मात्र, एउटा सेलुनको मात्रै ज्ञान नदिएर चाहिँ तपाईँको उहाँलाई जुन चाहिँ वे अफ थिङ्किङ, उहाँलाई कसरी एउटा पोजिटिभ थिङ्क भन्ने कुरो, उहाँलाई कसरी लाइफमा अघि बढ्नुपर्ने कुरोहरू पनि दिनु जरुरी छ। र त्यही कुरो चाहिँ म तपाईँको अरू एकाडेमीको तुलनामा चाहिँ हाम्रो एकाडेमीमा तपाईँले त्यो धेरै कुरो पाउनुहुन्छ, जो चाहिँ स्किल डेभलपमेन्ट कोर्सको थ्रु तपाईँले पाउनुहुन्छ। तपाईँको नानी आज यहाँनिर हाम्रो एकाडेमीमा जब जोइनिङ गर्छ, जोइनिङ गर्नुभन्दा अगाडि बिफोर कस्तो थियो र आफ्टर 6 मन्थ तपाईँले धेरै फरक पाउनुहुन्छ। भन्नुको मतलब चाहिँ जुन चाहिँ हाम्रो एकाडेमीमा तपाईँले जुन चाहिँ नानीलाई दिनुहुन्छ या त पाउनुहुन्छ, आफ्टर 6 मन्थ तपाईँले धेरै नै डिफ्रेन्ट पाउनुहुन्छ। किनकि हामी उहाँहरूलाई खालि सेलुनको कोर्स मात्रै नसिकाएर, किताबी ज्ञान मात्रै नदिएर उहाँलाई लाइफमा रियल जिउनु पर्ने। किनभने जबसम्म आफ्नो आमा बाउको छत्र छायामा हुन्छ तब त सबैलाई अब राम्रै लागिरहेको हुन्छ, तर जब यहाँबाट प्लेसमेन्ट भएर बाहिर जान्छ, काम गर्नु जान्छ, तब त उहाँ आफ्नो खुट्टामा उभिनु पऱ्यो नि त, ढुङ्गा माटोसँग लड्नु सक्नु पऱ्यो। र त्यसको लायक पनि बनाउने क्षमता चाहिँ हाम्रो हेमा ब्युटी एकाडेमीबाट चाहिँ आजभन्दा 8 सालदेखिको हामीले यसरी दिएर आइरहेका छौँ र अरू एकाडेमीको तुलनामा हाम्रोमा यो कुरा तपाईँले फरक पाउनुहुन्छ।